क्या डर लाग्दिएर यार, चितुवाले बाटो काट्दिएर भने।
शम्भु, आजको भिडियो हाम्रो डाइरेक्ट पशुपतिनाथबाट भएको छ। हामी चाहिँ आज दर्शन सर्शन भ्याएर अब चट्ट लाएर कता गइन्छ, आज स्याटरडेको भ्लग कता हुन्छ let's see है त। आज रेस पनि छ एनआरसीको, तर बनेपामा छ। जान्छु कि जाँदैन सोच्दैछु, गयो भने कन्टिन्यू हुन्छ यो भिडियोबाट। ओहो परेवा त हेर्नु न बवाल देखिरहेको छ। तर आज शनिबार लास्ट भिड, बिहानै आएको बल्ल तल्ल पालि आएछ।
ओके ब्युटिफुल पिपल, मैले भ्लग चाहिँ पशुपतिमा सुरु गरेको थिएँ अनि दिउँसो चाहिँ एनआरसीको रेस हेर्न जान्छु भनेको धेरै नै ढिलो घर फर्केँ, किनकि लाइन साइन बसुन्जेलसम्म, त्यहाँ पूजा गरुन्जेलसम्म 12 बजिसकेको थियो। 12 बजेर घर आउँदाखेरि त्यही खानासाना खाएर अनि 12:30 या 1 बजेको थियो। अनि जानै मन लागेन, उहाँ बनेपा थियो नि त फेरि रेस पनि, त्यही भएर जान चाहिँ मन लागेन। सो अहिले चाहिँ म चट लाएर माथि के भन्छ यो हाम्रो हेभन डाँडा यानि कि दहचोकतिर जाँदैछु, चट्ट लाएर सुकुटी चाउचाउ खान है। ओहो त्यहाँको सुकुटी यस्तो मनपर्छ कि मलाई कुरै छोडिदिनु होइन। सो let's try it भने जस्तो आज चाहिँ सुकुटीको भ्लग हुनेछ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ। बेलुकातिर चाहिँ सनसेट पनि दामी देखिन्छ है त्यो ठाउँबाट। सनसेटको कुरै नगर्नु, अहिले नै देखिन थाल्यो। अहिलेको चाहिँ 6 बजे छ, किनकि यो समर सिजनमा, समर हो कि कुन सिजन भन्छ हो, यसमा चाहिँ दिन लामो रात छोटो हुन्छ नि त, त्यही भएर 6 बजे नै अँध्यारो भएको छैन। अब सनसेट हेरेर चट लाएर इन्जोय गर्नुपर्ने हुन्छ है त। Let's see है त। स्कुटर चाहिँ म कुदाउन्न, किनकि म एकचोटि लडिसकेको छु है यही बाटोमा, भ्लग नगरी जाँदाखेरि नमिठो लडेको हो क्या म, कर्नरिङ हान्ने भएको स्कुटरमा। सो आनन्दले जान्छु, रमाइलो गरेर आउँछु है त। थोरै यो स्कुटरको केही बारेमा भन्नुपर्दा चाहिँ यो सबैलाई थाहा भएको एन्टर्कमा यानि कि टिभीएसको एन्टर्क 125 cc scooter हो। यो चाहिँ भनौँ न नेपाल र इन्डियादेखि लगायत देशको बेस्ट सेलिङ स्कुटर रहेको छ। यसको पावर पिकअपले गर्दा यो चर्चितमा आएको, तर माइलेज चाहिँ यसको छैन है, सोचे जस्तो छैन, तर 40+ माइलेज चाहिँ दिन्छ जस्तो कुदाउँदा पनि मलाई चाहिँ त्यही दिइरहेछ होइन। कहिलेकाहीँ फुल बटारे बटारे गर्नुभयो भने चाहिँ फेरि हजुरको 40देखि तल नि घट्न सक्छ, तर 40 चाहिँ जहाँ पनि दिन्छ नै भन्छु म चाहिँ। कहिलेकाहीँ 45सम्म पनि दिन्छ। यदि तपाईँ हरियोमा चलाउनुहुन्छ भने 50 प्लसै माइलेज दिन्छ है त यसले चाहिँ। मलाई चाहिँ बवाल लाग्छ यसको पावर पिकअपले नै मैले चुज गरेको थिएँ यो ऊ बेला चाहिँ ड्याडलाई यो लिउँ न त स्कुटर, नत्र अप्सनमा त टन्नै थियो, कुन लिम कुन लिम भएको थियो, तर हेर्नमा र अनि टायर साइज पनि यसको ठुलो छ नि त, अनि खतरनाक पिकअप। अनि यो हाम्रो रेस वारहरूमा पनि यो स्कुटर देख्नुभएको थियो होला होइन। टिभीएसको चाहिँ मलाई अरू नमन पऱ्यो नि, मेरो जेन्युन फिलिङ भन्दा चाहिँ यो एन्टर्क चाहिँ मनपर्छ है स्कुटरको चाहिँ, बवालै लाउँछ क्या। दुईजना लाएर जुन ठाडो उकालो नि उकालिदिँदा नि केही नाइ नै भन्दैन कि स्कुटरले, कर्नरिङ सर्नरिङ हान्न नि हुन्छ, तर म जसरी हान्नु भयो भने चाहिँ लड्नुहुन्छ। अस्ति नै लडिसकेको छ नि त, त्यही कुरा याद आउँछ नि लडेको मात्र मलाई त। फेरि यहाँ सेकुवाहरू पनि बवाल पाउँछ, तर हामी चाहिँ डाँडाको टुप्पोमा भ्यू इन्जोय गर्दै खाने हो नि त। सेकुवा प्याक हुन्छ है यहाँ बेलुकातिर चाहिँ, ओहो भट्टी जस्तो लाग्छ है मलाई चाहिँ अलिअलि होइन, तर भन्नु त हुन्न। जो रक्सीहरू त्यस्तो अलिक बढी चल्दो रहेछ यहाँ, सुकुटीसँग रक्सी खाइदो रहेछ, त्यही भएर म चाहिँ यस्तो कहिले खान्न नि त। सो म चाहिँ माथि शुद्ध हावामा चट लाएर हावा अनुभव लिँदै मेडिटेसन गर्दै खानामा चाहिँ म चाहिँ छुट्टै आउँछ है त। हो टन्नै आउनु भएको थियो यो टर्निङमा, टन्नै स्कुल बस रोकेर धरी खाँदैछन् क्या ड्राइभरले। दामी दामी अनुभव लिँदैछन्, म चाहिँ टुप्पोमै जान्छु। यसको आवाज चाहिँ बेस्ट लाग्छ कि मलाई, यस्तो बवाल लाग्छ कि कसम भने घुवाला हुन्छ नि, मेरो ड्युकको भन्दा बवाल आवाज लाउँछ क्या यो स्कुटरको त। हेर्नु न यो खतरनाक छ क्या आवाज त, कसम भने मन लोभ्याउने जस्तो आवाज छ क्या यसको। बवाल, जस्ट लभ it. उहिले हान्नु क्या, ओहो हल्का मात्र उठ्छ हौ। डर लाउँछ क्या मलाई अझै पनि, किन डर चाहिँ हुनुपर्छ है, किनकि डर भएपछि केही कुराको लिमिट लाग्न सक्छ कि म माथि चाहिँ है, अरूमा लाग्छ कि लाग्दैन, मलाई चाहिँ लाग्छ। हो जङ्गल चलाउनु लाग्यो यहाँ माथि, कस्तो चिसो यार, फेरि ज्याकेट नलाइ आएछु क्या, किन गर्मीको सिजनमा ज्याकेट त कसले लाउँथ्यो र, त्यही पनि नलाइ आइदिएछु कि म फेरि।
यही चोकमा एउटा ड्युक चलाउने ब्रदरलाई चाहिँ लुटेको थियो है, के के मागेर धम्काएर भन्ने हुन्छ नि, तर त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ अहिले चाहिँ, धेरै नै अघि हो। यो बाटो माथि गयो भने चाहिँ के मन्दिर जान्छ है, त्यो के मन्दिर हो नाम चाहिँ याद छैन, तर मैले भ्लग चाहिँ हालिसकेको छु, त्यो चेकआउट गर्नु होला। ओके, एकछिन यहाँ रोकेको त्यो गाडी लास्ट धुलो उडाइदिरहेको, नजान्दिनँ यार न उ गरिदिने, त्यो पनि यो वान वे जस्तो बाटो छ, अनि उताबाट बाइक आयो भने साइड लिँदाखेरि ओभरटेक गर्दा भ्याप्च हुन्छ भनेर एकछिन रोकेर चलाउँछु। एकछिन दबाउँ है त, हल्का सिधा बाटो चाहिँ कति कुद्छ है त। कस्तो पागल रहेछ यार त्यो, साइको चलाइदिरहने, केटी पछाडि आएर रोकी के हो अरे यस्तो यस्तो हानिदिरहने, म त तर्साइदिरहने जसङ्ग हुन्छ क्या अहिले त मुला कोही मुखमा आयो भने त। यो चाहिँ स्विजरल्यान्ड पार्क भन्न आँटेको थियो, जुइँ आइदिरहन्छ। ध्यान दिएर चलाउँ हो साथीहरू, ठाउँ यस्तो छ, यहाँबाट हस्पिटल लग्नलाई नि गाह्रो पर्छ, यहाँ तल छ नि त, धेरै तल हो नि त फेरि। भ्यू त बबाल देख्दैछ, तर अलि हुस्सो हुस्सो ला जस्तो छ क्या भ्यूमा पनि। गोप्रोले फेरि जजै गर्नु सक्दैन, गाह्रो पो त्यो छ त। ऊ त्यहाँनिर ठुलै बनायो हस्पिटलै हो क्या त्यो त। हैट, यो गाडीले त गर्नु गऱ्यो यार, छ्या आनन्दै भयो, पछाडि नै छुट्यो। हामी हेभन डाँडा यानि कि तालु डाँडा भन्छौँ अझै, यो चाहिँ यहाँबाट तल जान्छ, माथि चाहिँ मनोकामना मन्दिर अनि हाम्रो भ्यू टावर दहचोकको, अनि के पार्क भन्छ त्यसलाई, कालुपाणे डाँडाको पार्क है त। यहाँ जानलाई अफरोड चाहिँ पर्छ, तर नपस्दो लाग्छ क्या मलाई त यो अफरोड, तर त्यति पनि अफरोड छैन, हल्का त्यो ढलानको बाटो सिद्धेर यहाँ माथि आउन्जेलसम्म, यो डाँडामा जान्जेलसम्म चाहिँ अफरोडै छ है, लगभग 700 मिटरै भनौँ न। अनि पानी परेको बेला त यो बाटोमा आउनै सकिन्न झन्, पुरै हिल्लै हिलो होइन हुन्छ नि, पुरा खाल्डोमा जमे हुन्छ कि पुरा धस्ने गरी, लग्नै गाह्रो हुन्छ। अनि यहीँ राखेर हिँडेर जान पनि मिल्छ, तर अब फोटो खिच्न मिल्दैन नि त, त्यो सोचेको आफ्नो बाइक स्कुटरसँग भनौँ न, चट्ट लाएर सेक्सी सेक्सीवाला। हो हो धुलो त हट बेरथै उडाइदियो त, सकिगयो नि। धुलो उडायो भने फेरि भ्यू त लभली छ नि त। यहाँ त गाडी लिएर आउँछ नि यार, क्रेटा खतरनाक, त्यही पनि इभी हो क्या, होइन होइन इभी होइन, अटो पनि आउँदो रहेछ। खतरनाक हो नि यो डाँडो त। ओहो, यहाँ त बिजनेस बढाइसकेको रहेछ, म एक हप्ता केही आइनँ, यहाँ त दुईटा दुईटा स्टल लगाइसकेको रहेछ। ल ठिक छ, सोचे जस्तो आज क्लियर मौसम चाहिँ भएन हौ यहाँ।
ऊ त्यहाँ डाँडा उकाल्दै रहेछ नि दाजुहरू चाहिँ, ऊ तलबाट। तानेन क्या स्कुटरले। यहाँ ध्यान दिएर सुन्नु है, खतरा कुरकुर आवाज आउँदैछ, जङ्गल छिरे जस्तो हुन्छ नि। कडा यार, तर्साउनु जस्तो आवाज। मैले चटलार बनाइसकेँ।
ल मेरो सुकुटी चाहिँ आइसक्यो, चाउचाउ चाहिँ आउनु बाँकी चाहिँ पकाएर।
ल मेन डिस पनि आयो त। ल यो चाहिँ नाइट भ्यू है त हेभन डाँडाको, चटलार यो डाँडो, चिल्लो डाँडो। ऊ त्यहाँ तल चाहिँ झगडा हुँदै थियो, मैले त देखिहालेँ सुनिहालेँ, खत्रै गराइदिएर छ्याङ खाएर झगडा गर्दैछन् भन्दै थियो यो पसलको दाइले चाहिँ। त्यस्तो चाहिँ गर्नु भएन, यस्तो लास्ट जोरले कराउँदै थियो कि।
रातिमा पनि यो स्कुटरको लाइट चाहिँ बवालै लाग्छ है, हेर्नु त कत्रो देखाउँछ। अब यो चाहिँ उनी लाइट भयो, अब मेन लाइट भएको चाहिँ हेर्नु ऊ कहाँसम्म देखिन्छ क्या, खतरनाक दामी। ल ओहो, अङ्कलले के लग्दैछन् हातमा।
गीत सुन्दै जाँदै हुनुहुन्छ, यत्तिकै रमाइलो चाहिँ हुनुपर्छ। ओए क्या डर लाग्दिएर यार, चितुवाले बाटो काट्दिएर अनि म त कसम यार गोप्रो अफ थियो होइन, यत्तिकै आनन्दले जाँदै थिएँ, ठुलो थियो के सुइँ आएर माथि चढ्तिर एकचोटि हेऱ्यो होइन, त्यो आँखाको लाइट हुन्छ नि त्यो चम्किन्छ नि त चितुवाको आँखाको त, ओए झसक्क भइतिर आँखा अगाडि यहाँबाट सुइँ गइदिएर अनि म त भुइँ बटाएर टाप के कसम चितुवा पनि देखेँ। राति चाहिँ एक्लै नहिँड्नु भन्छ है म यो ठाउँमा, कसम भने चितुवाले अट्याक गर्यो भने त सकियो नि, यहाँ कुकुरहरू त कोही बच्दैन भन्थ्यो त्यहाँ दाइले मलाई, अनि कसम राति चाहिँ अलि ग्रुपमै हिँड्नु भन्छ है म। चसक्क भयो यार, जुइँ आइदियो होइन, आफ्नै धुनमा थिएँ कि के सोच्दै थिएँ, एडिट गर्छु कस्तो गर्छु भनेर सोच्दै थिएँ, सुइँ मन दह्रो गरेर भागेर आयो म त। पछाडिबाट अट्याक गर्छ कि हुन्छ नि, झुप्पा झुप्पा हेरेर टाप के अब त सँगै भयो यहाँनिर, धन्न अब त सँगै जान्छु यार।
Tomorrow.
त्यो अस्ति गाडी चलाएर लिएको छाता चाहिँ आजै युज हुँदैछ धेरै पछि, लगभग 2 हप्तापछि पानी पऱ्यो नि त, बिहान बिहान दाल बनाउनु पऱ्यो अरे मम्मीलाई, अनि दही ल्याएर आइज भन्नु, ओ मम्मी मैले छाता ल्याएको थिएँ नि, हो त्यो ओढेर जाउँ न मजा आउँछ भनेर आज ओढ्दै जाँदैछु। निकै ठुलो र राम्रो रहेछ।
ल ठ्याक्कै कलेज पनि पुग्यो, जुत्ताको हालत त थैट कहाँबाट टिपेर ल्याए जस्तो लाग्यो जस्तो भयो। तर यहाँ गोप्रो अन गर्नुको अन्दाज चाहिँ के थियो भने सबको बाइकमा रेन कभर रहेछ क्या, जहाँसम्म देख्नुहुन्छ त्यहीसम्म रेन कभर हालेर राखेको छ क्या। के जाँदै रहेछ यो नेवारको जात्रा हो जस्तो छ, धेरै लामो लाइन छ त, खतरा खतरा। मुन्ने हो कि के पो पर्व लेखेको थियो, आज के पर्व रहेछ त्यसैको होला। ओहो टुडी खेल त भरिएको छ त यहाँ, ओए खतरनाकै प्रोग्राम हुन लाग्यो, स्टेज स्टेज सजाएर राखेको छ।
A few inches later.